समय नै तोकेर 6 महिनाको लागि बनेको सुशीला कार्की नेतृत्वको सरकारले अझै पनि गति लिन सकिरहेको छैन। आम नेपाली जनताहरूले आशा गरेका कामहरू हुन सकिरहेका छैनन् भने जेनजीहरूको माग पनि पुरा हुन गइरहेको छैन। यति बेला दलहरूको पनि छुट्टै माग आइरहेको छ। दलहरूले पनि यति बेला संसद पुनर्स्थापनाको माग गरिरहेका छन्। जेनजी युवाहरूको छुट्टै माग छ भने घाइते जेनजी युवाहरू यति बेला छटपटाइरहेका छन्। यति बेला सुशीला कार्की मन्त्रीमण्डल गठनमै लागिरहेकी छिन्। प्रधानमन्त्री बनेको 2 महिना हुन लाग्दा पनि अझैसम्म मन्त्रीमण्डल पूर्ण रूपमा गठन भइरहेको छैन। सुशीला कार्कीलाई यति बेला इमान्दारी र स्वतन्त्र व्यक्तिको खाँचो परिरहेको छ। जब सुशीला कार्कीले मन्त्रीको नाम सिफारिस गरेर राष्ट्रपति समक्ष पेश गर्दछिन् तब ती व्यक्तिहरूमाथि विभिन्न आरोपहरू लागेर आउँछन्। तब सुशीला कार्कीले ती व्यक्तिहरूलाई फेरि रद्द गर्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। यति बेला सुशीला कार्कीलाई धेरै ठुला चुनौतीहरू आइरहेको छ। मन्त्रीमण्डल गठन पूर्ण रूपमा हुन सकिरहेको छैन भने सुशीला कार्कीलाई यति बेला स्वतन्त्र र इमान्दार व्यक्तिको खाँचो परिरहेको छ। जेनजीहरूको माग पुरा गर्नुपर्ने छ भने अर्कातिर दलहरूले संसद पुनर्स्थापनाको माग गरिरहेका छन्। कतै मन्त्रीमण्डल गठन गर्न पनि 6 महिना त बित्ने होइन भनेर प्रश्न पनि आउन थालिरहेका छन्। आम नेपाली जनताहरूले आशा गरेका कामहरू पुरा गर्नुपर्ने सरकारले अझैसम्म मन्त्रीमण्डल गठन गर्न सकिरहेको छैन। यति बेला जेनजी युवाहरू पनि एक आपसमा विभाजन भएको हो कि भन्ने शङ्का पैदा भइरहेको छ। जेनजीका केही लिडरहरूले यति बेला पार्टी खोल्ने घोषणा गरिसकेका छन् भने घाइते जेनजी युवाहरू यति बेला छटपटाएर पीडामा तडपिरहेका छन्। आफ्ना दुःख र कष्ट पीडाहरू सुनाउने ठाउँ नभएर यति बेला सरकार समक्ष आफ्ना दुःख कष्ट र पीडाहरू सुनाउन गइरहेका छन्। तर सरकारले पनि घाइते जेनजीहरूको पीडा र दुःख कष्ट सुनिरहेको छैन। यति बेला घाइते जेनजीहरू तडपाइरहेका छन्। यति बेला घाइते जेनजीहरू आफ्नो दुःख कष्ट र पीडाहरू सुनाउने ठाउँको खोजीमा दौडिरहेका छन्। केही जेनजीहरू यति बेला सरकारसँग वार्तामा छन् भने जेनजीका लिडरहरूले पार्टी खोल्ने घोषणा गरिसकेका छन्। यति बेला सुशीला कार्कीलाई धेरै ठुला चुनौतीहरू आइरहेका छन्। एकातिर जेनजीको मागहरू पुरा गर्नुपर्ने छ भने अर्कातिर दलहरूले संसद पुनर्स्थापनाको माग गरिरहेका छन्। अर्कातिर आम नेपाली जनताहरूले आशा गरेका कामहरू पुरा गर्नुपर्ने सरकार यति बेला मन्त्रीमण्डल गठनमै अल्झिरहेको छ। कसरी पुरा गर्ला जेनजी युवाहरूको माग, कसरी पुरा गर्ला आम नेपाली जनताहरूले आशा गरेका कामहरू भनेर यति बेला धेरै प्रश्न र टीका टिप्पणीहरू पनि आइरहेका छन्।